नमस्कार, एवान ग्लोबल प्रेसमा स्वागत छ। आजभन्दा 91 वर्ष अघि विक्रम सम्वत 1990 साल माघ 2 गते दिउँसो 2 बजेर 24 मिनट 22 सेकेन्ड जाँदा नेपालमा महाभूकम्प गयो। त्यो महाभूकम्पको वर्णन महाशमशेरको किताबमा छ। उनले भूकम्पको वेगले बत्तीको चिम सकेटबाट बाहिर उछिटिएको पनि लेखेका छन्। ब्रह्मशमशेरको यस्तो वर्णनबाट भूकम्पको तरङ्ग र प्रवेग अनुमान लगाउन सकिन्छ। उक्त भूकम्पले भारतको बिहारमा 7188 र नेपालमा 8519 जनाको ज्यान गएको थियो। यसलाई कतिपय दस्तावेजमा बिहार नेपाल भूकम्प भनिएको छ, जसले भूकम्पको केन्द्रबिन्दु भारतको बिहार थियो कि भन्ने भ्रम हुन सक्छ। तर विभिन्न अनुसन्धानबाट उक्त भूकम्पको केन्द्रबिन्दु नेपालको पूर्वी जिल्ला सङ्खुवासभाको चैनपुर आसपास रहेको पुष्टि भइसकेको छ। यो लेखमा हिमालयको उत्पत्ति प्रक्रियादेखि 90 सालको भूकम्पको केन्द्रबिन्दुबारे चर्चा भइरहेको छ। यो विषय सेतोपाटीमा लेखिएको छ। सोही विषयलाई आजको विषयवस्तुमा हामीले चर्चा गर्नेछौँ, सोही विषयलाई उठान गर्नेछौँ। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस। यही दिवसको अवसरमा सेतोपाटीद्वारा लिखित यो समाचारलाई हामीले एवान ग्लोबलबाट प्रसारण गर्ने जमर्को गरेका छौँ। विषयवस्तु कस्तो लाग्छ, प्रतिक्रिया दिन नबिर्सनुहोला। पूर्वको बर्मादेखि पश्चिम अफगानिस्तानसम्म करिब 2500 किलोमिटर लामो हिमालय श्रृङ्खला करिब 5 करोड वर्ष अघि दक्षिणमा रहेको इन्डियन प्लेट र उत्तरको युरेसियन प्लेटको टकरावबाट उत्पन्न भएको हो। त्योभन्दा अगाडि यी दुई प्लेटको बीचमा टेथिस सागर थियो, जहाँ दुवैतर्फका चट्टानमा हुने क्षयीकरणबाट सेडिमेन्ट जम्मा हुन्थ्यो। अहिले पनि हिमालय श्रृङ्खलामा पाइने पत्रेदार चट्टान त्यही टेथिस सागरमा जम्मा भएका सेडिमेन्टबाट बनेका हुन्। यसरी दुई प्लेटको बीचमा रहेको टेथिस सागरका सेडिमेन्ट पाउरोटीको बीचमा रहेको जाम जस्तै निचोरिएर हिमालय श्रृङ्खलाका रूपमा उचालिए। हिमालय बन्नु अघि इन्डियन प्लेट प्रतिवर्ष करिब 10 सेन्टिमिटरका दरले उत्तर हिँडिरहेको थियो। हिउँदै जाँदा जब युरेसियन प्लेटसँग ठोक्किने अवस्थामा पुग्यो, तब बीचको टेथिस सागर हराएर दुई भूखण्ड बीच सिधा टकराव सुरु भयो। त्यसपछि भने इन्डियन प्लेटको गति करिब 5 सेन्टिमिटर प्रति वर्षमा सीमित हुन पुग्यो। अहिले यो प्रतिवर्ष करिब 5 सेन्टिमिटरका दरले उत्तर गइरहेको छ भने त्यसको करिब 40% अर्थात् 2 सेन्टिमिटर प्रति वर्षको गति हाम्रा हिमालयका भूगर्भिक दरारहरूले थेगिरहेका छन्। पृथ्वीको गर्भमा रहेका त्यस्ता भौगर्भिक दरारमा दायाँ बायाँ वा तलमाथि रहेका दुई खण्ड अकस्मात विस्थापन हुँदा भूकम्प उत्पन्न हुन्छ। यस्तो विस्थापन प्रक्रियाको उद्गम भौगर्भिक दरारको कुनै एक बिन्दुबाट हुन्छ। त्यसपछि सतहको निश्चित क्षेत्रहरूसम्म फैलदै जान्छ। यस्तो उद्गम बिन्दुलाई भूकम्पको हाइपोसेन्टर भनिन्छ भने त्यसको सिधा माथि पृथ्वीको सतहमा रहेको बिन्दुलाई एपिसेन्टर भनिन्छ। साधारणतया एपिसेन्टर आसपासको सतहमा भूकम्पको क्षति बढी हुन्छ। आधुनिक समय भूकम्प मापन स्टेसनहरू विश्वभरि छरिएर रहेकाले भूकम्पको केन्द्रबिन्दु र तरङ्ग सूक्ष्मतापूर्वक मापन गर्न सकिन्छ। तर सन् 1960 अघिसम्म संसारका यस्ता स्टेसनको संख्या कम थियो। केन्द्रबिन्दु निर्धारण गर्न गाह्रो पर्थ्यो। त्यसैले ऐतिहासिक भूकम्पहरूको केन्द्रबिन्दु भूकम्पबाट भएको क्षति र भौगर्भिक असरका आधारमा निर्धारण गर्ने चलन थियो। पछिल्लो 100 वर्षभित्र हिमालय क्षेत्रमा 4 विनाशकारी भूकम्प गएका छन्। सन् 1897 को आसाम भूकम्प, सन् 1905 को काँगडा, 1934 को बिहार नेपाल र 1950 को आसाम भूकम्प। यीमध्ये सन् 1934 अर्थात् 90 सालको भूकम्प 8.4 म्याग्निच्युडको रहेको थियो। अन्तर्राष्ट्रिय भूकम्प मापन केन्द्रबाट निर्धारण उक्त महाभूकम्पको केन्द्रबिन्दु अक्षांश 26.5 उत्तर र देशान्त 86.5 पूर्व हिमालयदेखि दक्षिणको बिहार क्षेत्रमा उल्लेख भएको पाइन्छ। त्यसबाहेक भूकम्पले पारेको असर र क्षति हेरेर वैज्ञानिकहरूले तयार पारेका नक्साबाट पनि केन्द्रबिन्दु यकिन गर्न सकिन्छ। हामीले यी दुई तरिकाबाट विश्लेषण गरी सम्भाव्य केन्द्रबिन्दु कुन हो भनेर निर्धारण गर्न सक्छौँ। त्योभन्दा अगाडि उक्त महाभूकम्पको क्षति नक्साकनबारे विश्लेषण गरिएको छ। 90 सालको महाभूकम्पपछि जेबी अडेन, एएमएन घोष र डीएन वाडिया जस्ता प्रख्यात भूगर्भविदहरूले काठमाडौँ तथा पूर्वी नेपालका केही खण्ड भ्रमण गरेका थिए। हिन्दुस्तानमा गरिएको भूकम्प असर सम्बन्धी अध्ययनका तुलनामा नेपाली भूभागमा गरिएको अध्ययन धेरै मात्रामा अपूर्ण थियो। फलस्वरूप भूगर्भविदहरूबाट प्रस्तुत प्रतिवेदनमा नेपालको सिमानादेखि दक्षिण भारतको समथर भूभागमा भएको क्षतिलाई बढी जोड दिइएको पाइन्छ। त्यही भएर उक्त महाभूकम्पको केन्द्रबिन्दु पनि हिमालयदेखि दक्षिण समथर भूभाग मुनि रहेको धारणा समर्थन पायो। पछि रिक्टर 1958, सिवर र आर्मबस्टर 1981, सिंह र गुप्ता 1980ले यही धारणा अघि बढाए। सिवर र आर्मबस्टरले गंगा नदीको तटीय भूमि मुनि सानो कोणमा उत्तरतिर ढल्किरहेको दरार विस्थापन हुने प्रक्रियाले उक्त महाभूकम्प गएको अवधारणा राखे। त्यसबीच नेपालमा भूकम्पको क्षति र भौगर्भिक असरबारे मेजर जनरल ब्रह्मशमशेर जबराको नेतृत्वमा विस्तृत आँकडा सङ्कलन गरिएको थियो। ब्रह्मशमशेरले सन् 1935मा लेखेको किताब नेपालको महाभूकम्पमा त्यसको विस्तारपूर्वक बयान गरिएको छ। किताबको सुरुमै ब्रह्मशमशेरले भूकम्पको असर हिन्दुस्तानमा भन्दा नेपालमा बढी परेको उल्लेख गरेका छन्। हिन्दुस्तानपछि बिहारको उत्तर र बीच भागसम्म नोक्सान गरेको थियो। मृत्युको संख्या पनि भारतभन्दा नेपालमा 1339 जना बढी देखियो। यसरी ब्रह्मशमशेरले विस्तृत अध्ययन गरी तयार पारेको किताबबारे जियोलोजिकल सर्वे अफ इन्डियाका विज्ञहरू अनभिज्ञ थिए। भारत जस्तो उच्च जनघनत्व भएको क्षेत्रको क्षति र पूर्वी नेपालको असाध्यै कम जनघनत्व भएको स्थानमा क्षति तुलना गर्दा पनि भूकम्पको केन्द्रबिन्दु नेपालमै हुन सक्ने सजिलै अनुमान गर्न सकिन्छ। पूर्वी नेपालको पहाडी क्षेत्रमा देखिएको अत्याधिक विनाशले उक्त महाभूकम्पको विस्थापन क्षेत्र तथा केन्द्रबिन्दु पूर्वी नेपालमा हुन सक्ने धारणालाई समर्थन गर्छ। सन् 1977मा दुई भूगर्भविद छेन र मोल्नरले पनि भूकम्प तरङ्गका आधारमा उक्त महाभूकम्पको केन्द्रबिन्दु हिमालय मुनि नै रहेको देखाएका थिए। जेडुन र उनका सहयोगीले भने कटिहारदेखि बेतियासम्म र भोगेरदेखि पटनासम्म अत्याधिक क्षति भएकाले केन्द्रबिन्दु त्यही हुन सक्ने अनुमान गरेको देखिन्छ। ती क्षेत्रमा जमिन धस्सिने, जमिन तरलीकरण हुने, घरहरू ढल्किने, जमिनमा ध्वजा फाट्ने लगायतका असरले बढी क्षति भएको हो। यसलाई केन्द्रबिन्दुका कारण भन्दा सतही कम्पनबाट र कम गहिराईबाट उत्पन्न भएको भूकम्पको असर मान्न सकिन्छ। भूविस्थापन प्रक्रियाले केन्द्रबिन्दुबाट निस्कने कम्पनलाई प्राइमरी असर भनिन्छ भने भूकम्पको तरङ्गले पृथ्वीको सतह नजिक कम गहिराईमा देखाइने असर जमिन धस्सिने, जमिन तरलीकरण हुने, घरहरू ढल्किने, जमिनमा ध्वजा फाट्ने, पहिरो जानेलाई सेकेन्डरीका रूपमा लिन सकिन्छ। उत्तरी भारतको बिहार क्षेत्रमा भएका असर कमजोर जमिनका कारण सिर्जित थिए। तैपनि जियोलोजिकल सर्वे अफ इन्डियाका फिल्ड प्रतिवेदनमा नेपालको असर नजरअन्दाज गरी हिन्दुस्तानतर्फको सर्वेक्षणका आधारमा मात्र 90 सालको भूकम्पलाई बिहार नेपाल भूकम्प नामाकरण गरियो। पछि उपलब्ध केही सिस्मोग्राफिक तरङ्गको तथ्याङ्क प्रशोधन गर्दा सन् 1977मा छेन र मोल्नरले उक्त भूकम्पको विस्थापन क्षेत्र तथा केन्द्रबिन्दु नेपालको पहाडी जिल्ला भोजपुर सरुवा सीमा क्षेत्रमा भएको निष्कर्ष निकाले। छेन र मोल्नरबाट पुनर्निर्धारित केन्द्रबिन्दु पूर्व 4 नम्बर भोजपुर जिल्लामा पर्छ। यो हिमालयको हालको भूकम्प उत्पत्ति हुने प्रक्रियासँग पनि मेल खान्छ। हालैका दिनमा खानी तथा भूगर्भ विभाग अन्तर्गतका राष्ट्रिय भूकम्प मापन केन्द्रबाट गरिएको अध्ययन अनुसन्धानबाट पनि 90 सालको भूकम्प पूर्वी नेपालको सङ्खुवासभाको चैनपुर आसपासबाट उत्पत्ति भई त्यसको विस्थापन चुरेको फेदमा देखिएको पुष्टि भएको छ। उक्त भूकम्पले चुरिया श्रृङ्खलाको करिब 1.5 करोड वर्ष अगाडिका चट्टान हालैका खोलाले थुपारेको थेग्रोमाथि थस्सिने गई नयाँ टार बन्न गएको देखिन्छ। यसको उचाइ अहिलेको खोलाको सतहभन्दा 3 देखि 4 मिटरसम्म उठेको छ। यस्तो प्रक्रिया पूर्वी नेपालको महोत्तरी जिल्लामा पर्ने मारा खोलादेखि धरानसम्मको क्षेत्रमा सजिलै नक्साङ्कन गर्न सकिन्छ। सारांशमा दक्षिणी मैदानमा क्षति जमिनको सतह भासिनाले, ढल्कनाले र चिरा पर्नाले भएका हुँदा बिहारको माघेर सतहबाहेक अन्य स्थानमा कम्पनको गति धेरै ठूलो देखिँदैन। माघेरमा देखिएको उच्च गति केन्द्रबिन्दुको सामिप्य कारण नभई स्थानीय भौगर्भिक कारणले भएको हो। ऐतिहासिक तथा प्राग ऐतिहासिक भूकम्पको अध्ययनबाट समेत 90 सालको भूकम्पको विस्थापन क्षेत्र नेपालको पूर्वी जिल्ला भोजपुरको करिब 20 देखि 25 किलोमिटर गहिराईबाट उत्पन्न भई चुरेको फेदसम्म फैलिएको पुष्टि हुन्छ। त्यसैले भूकम्प सुरक्षा दिवस जस्ता कार्यक्रम काठमाडौँमा मात्र सीमित हुनुहुन्न। पूर्वी नेपालका जिल्लाहरूमा समेत माघ 2 को सम्झनामा राष्ट्रिय कार्यक्रम हुनुपर्ने देखिन्छ। आजकै दिन 2 बजेर 24 मिनेटमा गएको भुइँचालो भूगर्भविदको आँखाबाट 90 सालको भुइँचालोलाई हेर्दा भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यहाँहरूमाझ यो विचार राख्यौँ। लेखक खानी तथा भूगर्भ विभागका पूर्व महानिर्देशक हुनुहुन्छ। उहाँले सेतोपाटीमा उहाँको आफ्नो विश्लेषण राख्नु भएको छ, लेख्नु भएको छ।
यो समाचार तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै आजलाई छुटिन्छौँ। नमस्कार।